सायद होला है, होला।
अनि त्यो बेलामा चाहिँ म बौद्धमा छ त्यो आन्टीको घरमा बसेको थिएँ।
हजुर, हो।
अनि त्यही बेला त्यही नजिक पऱ्यो भने मैले तपाईँलाई त्यहीँ भने, नत्र भए त लोकेसन यहीँ हो, जहिले ल्याइदिने।
ए हो, ल याद आयो, याद आयो, बल्ल बल्ल।
लाइक एक हप्ता चाहिँ ढिलो पठाइदिन्छु ल सामान भने भएर लिन गएको। मलाई मम्मीले कराएको थियो, किन लिन गइस्, त्यहाँ झन् डेलिभरी गरिदिने भनेर पैसा दिएर पठाएको छु, तपाईँ त्यहाँसम्म जानुपर्ने गर्दैछ।
ए
तेरो दिनदेखि त म लिन जाँदैन नि, घरमै पुऱ्याइदिन्छु।
ठ्याक्कै कहाँनिर भन्नुभएको थियो हजुरले? आइपुगेँ। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म फेरि काममा जान लागेको र यहाँ मेरो साथमा हुनुहुन्छ विक्रम तामाङ, यानि कि मेरो भतिज। हेलो भनिदेऊ भतिज।
Hello
hello guys, welcome भन,
hello guys, welcome
come back to मेरो अङ्कलको च्यानलमा भन त।
मेरो अङ्कलको च्यानलमा
च्यानल रे, च्यानलमा र यो अङ्कलको च्यानललाई सब्सक्राइब गर भन त। ल
यो अङ्कलको
च्यानललाई
च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला,
सब्सक्राइब भन त, सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब गरिदिनु होला
अनि लाइक कमेन्ट पनि।
अनि लाइक कमेन्ट पनि।
ल thank you. Delivery vlog लिएर आइसकेको छु। अहिले चाहिँ म काममा जान लाग्यो, ठ्याक्कै 10 बजेको छ र अफिस गएर होइन यताउति सबै डेलिभरीहरू म आज देखाउने छु। यो खुट्टा यस्तो नगर। अनि गाइज ल भिडियोलाई चाहिँ होइन एकदम हेरेर साथ दिनु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अघि बढ्नु होला। ल हेर्दै गर्नु होला भ्लग। फाइनल्ली गाइज म चाहिँ अहिले घरबाट निस्किसकेको छु, अफिसमा जाँदैछु काममा, डेलिभरी भ्लग होइन। र आजको भिडियो चाहिँ एकदम विशेष गरी एकदम इन्फर्मेटिभ र इन्टरटेनिङ हुनेवाला छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र विशेष गरी आजको भ्लगको कुरा गर्नुपर्दा चाहिँ डेलिभरी भ्लग लिएर आइसकेको छु है। म चाहिँ कुरियर कार्गोमा काम गर्छु। मैले योभन्दा अगाडि धेरै भिडियोहरू बनाइसकेको छु र यदि हजुरहरू कुरियर सर्भिस गर्न चाहनुहुन्छ भने पनि हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको नम्बर म डिस्क्रिप्सनमा छोडिदिनेछु। र हाम्रो अफिसको लोकेसन भनेको चाहिँ यहीँ बौद्ध गेटदेखि अलिकति अगाडि मात्रै हो र मैले त्यो लोकेसनको भिडियो पनि बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। मेरो यही च्यानल मार्फत मैले सबै कुराहरू देखाइसकेको छु र डेलिभरी सम्बन्धी भ्लगहरू पनि बनाइसकेको छु। र आजको विशेष गरी आजको भिडियो चाहिँ एकदम विशेष हुनेवाला छ है गाइज। विशेष कसरी भन्दाखेरि हाम्रो अमेरिकादेखि आफ्टर अ लङ टाइम सामान आइरहेछ र विशेष त अरू के भन्दाखेरि मेरो मोबाइल बिग्रेर मैले भ्लगहरू बनाउन देखाएको थिएन। हेलो हेलो। अनि आज चाहिँ मैले मेरो अर्को नयाँ मोबाइलबाट भिडियो गरिरहेको छु र क्वालिटी पनि पहिलाभन्दा अलि राम्रै आउनेछ पक्कै पनि यो मोबाइलबाट। विशेष त त्यत्तिकै भइहाल्यो। र गाइज मैले भनिहालेँ आजको भिडियो विशेष हुनेवाला छ। भिडियोलाई यदि अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Let's see. Finally I'm coming, अफिसमा आइपुगेँ है। ल हाम्रो सामान चाहिँ यहाँ छ है गाइज, एकदम हिजो अस्ति भर्खर झरेको र त्यो सबै चेक भएर मात्रै डेलिभरीको लागि रेडी हुन्छ। म देखाउने छु, सबै हेर्दै गर्नु होला। फाइनल्ली गाइज होइन मैले चाहिँ अहिले सामानहरू चेकिङ गरिसकेपछि एउटा डेलिभरीको लागि निस्किसकेको छु। यतिखेर चाहिँ म सामान रेडी गर्नको लागि यहाँ पार्किङमा आइसकेको छु। यहाँ छ एउटा सामान। त्यो सामान चाहिँ कहाँ पुऱ्याउनु पर्ने भन्दाखेरि यहीँ नजिकै हो, बौद्ध नजिकै, फुलबारी कलेज नजिक नजिकै पुऱ्याउनु पर्ने हो। र त्यसपछि भनेको मेरो एउटा स्वयम्भूको डेलिभरी छ आजको। ल फाइनल्ली मैले चाहिँ मेरो सामान चाहिँ होइन स्कुटरमा सेट गरिसकेको छु र अब निस्किनेछु डेलिभरीतिर है, हेर्दै गर्नु होला भिडियो। अहिले छैन मोबाइल। यो चाहिँ हाम्रो बहिनी हो है गाइज। यहाँ हाम्रो पार्क यो रेस्टुरेन्ट छ यहाँ होइन, सिक्रेट गार्डन। यहाँ चाहिँ हाम्रो पार्किङ हुन्छ स्कुटरहरूको। र यहाँको एउटा बहिनी छ, स्टाफ बहिनी हो। किन लजाएको? भाइरल हुन्छ तिमी अहिले मेरो भ्लगमा आयो भने। देखा छैन? ऊ चाहिँ लास्टै लजालु छ है, क्यामेरामा आउन मान्दैन। यतिखेर चाहिँ म यहाँनिर आइपुगेको थिएँ होइन। यहाँ बाटोमा चाहिँ हाम्रो लामा गुरुहरू देख्नुभयो क्या, अनि त्यही भएर मैले यो भिडियो देखाएँ। एकदम ठुलो लाइन छ है गाइज। बौद्धमा सायद उस गर्न जाँदै हुनुहुन्छ होला। ओ my God, यो रोडमै है। पछाडि गाडी बाइकहरू पनि वेटिङमा छ। यो लाइन सकेपछि मात्रै हामी जान पाउँछौँ क्या। ओ नाइस, अलराइट।
अलि जोडले गराउने म मानेको
ल है ल है,
अलि फास्ट फास्ट अब
सक्न लाग्यो सक्न लाग्यो, ल सक्न लाग्यो।
ढुबो ढुबो
जाम भइसक्यो है बाटो चाहिँ।
जाम भएपछि अब
सही हो सही हो सही हो। लगायत चाहिँ यतिखेर चाहिँ म होइन कस्टमरको लोकेसनमा आइसकेको छु, यहाँ बौद्ध नजिकै। यहाँ फोन गइरहेछ, म ठ्याक्कै सोध्छु क्या कहाँनिर आउनुपर्ने भनेर होइन। यही कालिम्पोङ कम्प्लेक्समा आउनु भन्नुभएको थियो उहाँले। हेलो दाइ, म यहाँ कम्प्लेक्समा त आइपुगेँ, ठ्याक्कै कहाँनिर भन्नुभएको थियो हजुरले? आइपुगेँ। ए ए त्यो खम्बा नम्बर 14 ओह्रालो झरिसकेपछि आउँछ है। ए यहाँनिर चाहिँ 16 यहाँनिर चाहिँ 16 रहेछ क्या यताबाट आउँदाखेरि, के 16 भनेर। ए हस् हस् हुन्छ हस्। फाइनल्ली म लोकेसनमा पुगिसकेँ र सामान यहाँ पनि छ। उहाँको घर चाहिँ यहाँ रहेछ होइन, उहाँ आउँदै हुनुहुन्छ सामान रिसिभ गर्नलाई। I'm just waiting for our customer. एकचोटि म यहाँ है एकचोटि नाम नम्बर चेक गरिदिनु सर।
9704 889 यही ठिक छ।
हजुर हजुर ठिक छ है सर। ल हस्, लाँदा हुन्छ सर।
ल ल thank you. ल।
हस् है ल, मैले उहाँलाई सामान दिइसकेँ, no issue. Now I am return back in my office. Okay guys होइन, मैले उहाँलाई सामान दिइसकेको छु र अब म अफिस गएर नेक्स्ट डेलिभरी स्वयम्भूको डेलिभरी लिएर निस्किनु पर्ने हुन्छ। त्यतिन्जेल हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला होइन। Let's see. Finally guys, मैले चाहिँ यहाँ सामान लोड गर्दैछु है डेलिभरीको लागि। अनि कस्तो हुन्छ सोरुमै देखाउँ। फाइनल्ली गाइज, मैले चाहिँ अब होइन स्वयम्भूको यात्रा सुरु गर्न लागेको र पानी पर्न लागिरहेछ है। होप सो अब भिडियो राम्रै बनाउने छु, हेर्दै गर्नु होला। फाइनल्ली अहिले चाहिँ म यो के भन्छ सिंहदरबार साइडमा आइपुगिसकेको छ है डेलिभरी जयनगरमा। यहाँ नयाँ बजारमा एउटा सामान थियो होइन, वास्तवमा यो एउटा सामान चाहिँ नयाँ बजारको हो।
अनि नयाँ बजारमा सामान डेलिभरी गरेर स्वयम्भूमा जाने भनेर यताबाट आइरहेको छु है गाइज। ल गाइज फाइनली होइन म नयाँ बजारतर्फ जाँदैछु, यो थमेल एरियाबाट, यो मेन सिंहदरबारबाट। ट्राफिक मामाहरू हुनुहुन्छ, ट्राफिक मामा पनि हुनुहुन्छ यहाँ होइन गाइज। अलिक डरै लाग्दिरहेको क्या ट्राफिक देखेर यार। ओ my God, एउटा हातले भिडियो गरिरहेको छु नि त, ट्राफिकले हात हल्लाउँदा त सातै जाँदो रहेछ यार। अलराइट गाइज, बाटो चाहिँ यस्तो छ है, अहिले अलि भिडभाड बढी छ। Let's see अब है, सिधै म अब कस्टमरलाई भेटेर देखाउने छु गाइज कस्तो हुन्छ आजको डेलिभरी है। नाम नम्बर चेक गर्नु ल, हो नि है।
यही हो।
ल मैले उहाँलाई सामान दिइसकेँ है गाइज।
नम्बर नै चिन्छ
हुन्छ लाँदा हुन्छ। अब तपाईँले अनि बोक्न नसक्ने भन्दा पताउँदै पताउँदैन नि।
किन पठाउँदैन नि? यो फर्स्टमा होइन, सेकेन्डमा आएको कि सेकेन्डको लटमा पनि धेरै नै छ।
ए हजुर
फर्स्टमा कोरियर गरेको पनि कति धेरै थियो होइन, सेकेन्डको लटको थोरै थियो, अनि थर्ड योभन्दा अगाडि गरेको पनि योभन्दा ठुलो कार्टुन थियो।
हजुर हजुर हजुर।
तपाईँ मलाई बौद्धमा पनि पुऱ्याउन आएन र?
खोइ अब यादै हुँदैन, हेर्नु न कति यस्तो डेलिभरी हेर्नु न, यो पनि स्वयं पुऱ्याउनु पर्छ है
मैले 3-2 सालमा हजुरलाई लिएर लिनै गएको होइन र?
सायद, होला है होला।
अनि त्यो बेलामा चाहिँ म बौद्धमा साथीको आन्टीको घरमा बसेको थिएँ, अनि त्यही बेला त्यही नजिक पऱ्यो भएर मैले तपाईँलाई त्यहीँ भने, नत्र भए त लोकेसन यहीँ हो, जहिले ल्याइदिने त।
हजुर हो ए ए हो ल याद आयो याद आयो, बल्ल बल्ल।
हस्, thank you.
हुन्छ हस्, welcome है, हस् बिस्तारै जानु है।
बिस्तारै नै जानु हो।
हुन्छ हस्,
तपाईँ सामान त एउटा पनि छुटेको छैन होला नि?
छैन छैन एकदम
अङ्कलले अङ्कल आउनु भएन? अङ्कल त्यही हुनुहुन्छ, अघि मलाई फोन गरेको अङ्कलले हो त्यो 97 यही नम्बरबाटै फोन आएन होइन अघि?
उतै हुनुहुन्छ होला सायद। यो अफिसको नम्बर हो, यो जसले पनि बोकिरहेको हुन्छ क्या, अनि डेलिभरी गर्दाखेरि मैले लिएर आएँ
ए अङ्कल बोल्नुभयो होला त्यसो भए। म एकचोटि चाहिँ म के भन्छ उता बानेश्वर अफिस हुने बेलामा बानेश्वरमै लिन गएको छु म।
होला सायद। हजुर हजुर हो है।
लाइक एक हप्ता जति ढिलो पठाइदिन्छु ल सामान भने भएर लिन गएको मलाई मम्मीले कराएर थियो, किन लिन गई, त्यहाँ झन् डेलिभरी गरिदिने भनेर पैसा दिएर पठाएको छ, तपाईँ त्यहाँसम्म जानुपर्ने गर्दैछ।
ए
तेरो दिनदेखि त म लिन जाँदैन नि, घरमै पुऱ्याइदिन्छ यहीँ।
ए ठिक छ, अब घर घरमै आउँछ त, त्यतिखेर थाहा थिएन होला।
अब त्यति पनि गर्नु हुँदैन भनेर त्यो भन्छ कोरियर धेरै पैसा लाग्यो नि त योपालि त,
यसपालि अलि त्यस्तै भयो क्या, ट्याक्स अलि बढी लाग्यो।
कडा पनि छ अरे, अनि त्यही हो। नत्र भए सेतो लुगा पठाउँदाखेरि पहिला पहिला जति जाँदैन थियो, योपालि यति पठाउँदाखेरि गयो भन्छ।
हजुर हो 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 ठिकै छ, हस् हस् हुन्छ।
ल thank you, bye.
अल राइट गाइज, यतिखेर म अब बालाजु कटेर ठुलो भर्याङतर्फ लमक लमक लम्कँदैछु है। जे होस्, उहाँ जुन अहिले नयाँ बजारको कस्टमर हुनुहुन्छ, लेडिज हुनुहुन्थ्यो र एकदम कम्फोर्टेबल हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ, अनि खुसी पनि लाग्यो किनभने प्रायः कस्टमरले यति खुलेर कुरै गर्दैन क्या गाइज, वास्तवमै भन्नुपर्दाखेरि। अब हुन्छ नि, गयो भेट्यो, सामान यही हो हजुर भनेर चेक गर्न लाग्यो, हजुर यही हो भन्नुहुन्छ, गइहाल्नुहुन्छ क्या। अब त्यो एक्स्ट्रा कुरा नै प्रायः हुँदैन होइन, तर उहाँले चाहिँ अब देखिसक्नुभयो होला है। अब हेर्नु न, अलिकति फ्रेङ्क तरिकाले पुरानो कुराहरू गरिराख्नु भएको थियो। पहिला पनि मैले उहाँलाई दिएको रहेछु, मैले चाहिँ यादै छैन रहेछ क्या, सामान डेलिभरी गरेको रहेछ। हाम्रोमा चाहिँ प्रायः रेगुलर कस्टमर पनि हुन्छ क्या गाइज, अनि रेगुलर कस्टमर भएपछि प्रायः लोकेसन त्यही त हुन्छ नि होइन, कहिलेकाहीँ मात्रै हो अब रेगुलर कस्टमर भए पनि लोकेसन चेन्ज हुने। त्यही भएर उहाँले चाहिँ एकदम खुलेर क्या भिडियो बनाउनु नि कस्तो कम्फोर्टेबल भयो क्या मलाई है। यत्तिको कस्टमर भयो भने त मेरो कन्टेन्ट त खतरै हुन्छ त गाइज। अल राइट गाइज, जे जे जस्तो भए पनि भिडियोलाई चाहिँ माया गरिदिनु होला है। अब नेपालमै बसेर है एउटा सानोतिनो काम गरेर भए पनि यसो भिडियो बनाउने जोस जाँगरको साथ है हजुरहरूलाई यस्तो भिडियो देखाइरहेको छु, यसो माया गरिदिनु होला। गाइस फाइनल्ली म होइन स्वयम्भूको पनि ठुलो भर्याङको थियो होइन, ठुलो भर्याङको पनि लोकेसनमा आइपुगिसकेँ र सामान पनि यहाँ रेडी गरिसकेको छु होइन। अब कस्टमरको वेटिङमा छु। यहाँ बिग मार्ट देख्न सक्नुहुन्छ पछाडि, बिग मार्टमा बोलाउनु भएको छ होइन, यहाँ आउनुहुन्छ होला सायद। यति आइसक्नु भयो है। ल यो एकचोटि हजुरको नामहरू चेक गरिदिनु त। दाना गुरुङ है, ए हो नि। ए अब हामीले अलि उच्चारण गर्न आउँदैन। ठिक छ है, हुन्छ ल त हुन्छ अब। हस् त है, हस् ल हुन्छ। हजुर चार्ज पर्दैन, पर्दैन, फ्री डेलिभरी हो। हजुर ल हस् त है, बिस्तारै जानु। हस् ल welcome. उहाँलाई मैले सामान दिइसकेको छु गाइज। अलराइट, उहाँ पनि गइसक्नुभयो। र गफ गाफ भन्नाले अब एक्स्ट्रा कुरा त के गर्नु र होइन, आफ्नो काम बाहेक त्यो गर्नु पनि हुँदैन। फाइनल्ली आजको डेलिभरी चाहिँ लगभग लगभग इन्ड भइसक्यो है। यस्तो मेरो स्कुटरले बल्ल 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 के भन्छ सास्ती पाएको छ। फाइनल्ली गाइज होइन आजको डेलिभरी चाहिँ सकिसकेको छु र लास्ट पानी परेर है रेनकोट ओढेर आउनुपर्ने भयो क्या आउँदाखेरि चाहिँ। र आज ठिकठाकै गयो भ्लग पनि होइन। भिडियो कस्तो लाग्यो है लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु, त्यतिन्जेल साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हस् त आजको लागि यति नै। हस् त बाई बाई, फेरि भेट्नेछु नेक्स्ट भिडियोको साथ।